सिस्नोको किम्ची, यो न्युरोको किम्ची
ए अनि सिस्नो खान्छन् त मान्छेले?
खान्छ। झन् सिस्नो त एकदम राम्रो भन्छ नि,
पहिला त गरिबले खाने तरकारी भन्थे, अनि
अहिले त सबभन्दा धनीले खाने चिज भइसकेछ यो।
अहिले ओहो। दिदी नमस्ते। हजुर, हजुरको परिचयबाट जाऊँ न हामी।
नमस्ते। ए नमस्ते, मेरो नाम रोशमाया गुरुङ हो, माझी गाउँपालिका वार्ड नम्बर 2 ताङतीङ।
हजुर, यहाँ अलि फरक फरक खालको चिजहरू देखियो होइन, के के ल्याउनु भएको छ हजुरले यहाँ?
हजुर, हामीले यो सबै हाम्रै ताङतीङ गाउँमा बनाएको अल्लोबाट बनाएको सामग्रीहरू हो।
यो यहाँ जति बनाएको छ नि यो सबै अल्लोबाट बनाएको हो
यो सबै अल्लोबाट हो,
कि मेसिनबाट बनाउनु भएको कि यो सबै हातैले?
होइन हातबाट, सबै हात।
देखाउनुहोस् त अलिकति सरसर्ती।
ए ल, यो झोला है, ताङतीङमा बनेको अल्लोको झोला।
अल्लोको झोला, एउटा झोला बनाउनु कति समय लाग्छ
हजुर, टाइम थुप्रै लाग्छ भाइ, 2-3 दिनै लाग्छ।
है? थुप्रै, 2-3 दिन लाग्छ।
हजुर, त्यो त यो त हातले बुनिराख्ने हो के रे, एकदम गाह्रो।
अनि कति मूल्य पर्छ त यसको? अनि
यसको 1000 रुपियाँ।
2-3 दिन लाग्छ भन्नुभयो, जम्मा 1000?
2-3 दिन लाग्छ नि तैपनि।
ओहो,
अनि यो टोपी अल्लोबाट बनाएको टोपी छोरा मान्छेले लगाउने, यो पनि गुरुङ ड्रेसमा पर्यो।
ए हजुर, अल्लोकै होइन र यो?
हजुर, योलाई भाङ्रा भनिन्छ, गुरुङ ड्रेसमा लगाइन्छ।
यो चाहिँ के गर्ने यो खास भाङ्रा चाहिँ?
गुरुङ ड्रेस लगाउँदाखेरि लगाउने।
ए झोला हो, टाइप अफ ब्याग।
हाम्रो चाहिँ यो मसिनो र जो ताङतिङेले चाहिँ ब्यागको रूपमा प्रयोग गरिन्छ।
हजुर
हामी जङ्गल जाँदाखेरि लगाउने हाँसिया राख्ने अनि नाम्लोहरू राख्ने गरिन्छ।
हजुर
अनि यो मसिनोवाला चाहिँ नि हाम्रो
हजुर हजुर। कति पर्छ यसको चाहिँ मूल्य? यो नि हातले बनाउनु भएको हो?
यो सबै हातले हो, हातले बनाउने, हातले बुन्ने, तानमा।
यो सबै हातले? ए तानमा राखेर।
हजुर, तानमा राखेर।
कति पर्छ मूल्य?
यसको चाहिँ 5500।
5500।
हजुर, महँगो छ।
यो चाहिँ अलिकति महँगो रहेछ। कति दिन लाग्छ?
यो त सुरुबाटै धागो बनाउनेबाटै गर्ने हो भने त महिनौ दिन लाग्छ।
ए
पहिला यो जङ्गलमा जानुपर्छ, अनि अल्लोको सिस्नो, अल्लोको त्यो अल्लो ल्याउनु पर्यो, अनि खरानी पानीमा पकाउनु पर्यो, कोलोमा लगाएर त्यसलाई हान्नुपर्छ, हानेर बल्ल अल्लो निस्किन्छ।
हजुर,
त्यहाँबाट फेरि हातले धागो बनाउने, धागो काटेर फेरि चर्खामा उ गर्नुपर्छ, बेटर्नुपर्छ, बार नत्र त फुस्किन्छ नि त।
ए हजुर
एकदम बलियो बनाउनलाई चर्खामा काट्नुपर्छ, अनि बल्ल तान लगाएर बुन्ने हो।
हजुर। ए भनेपछि मेहनत धेरै लाग्छ यसमा।
एकदम मिहिनेत धेरै छ भाइ।
हजुर,
हजुर, सबै अल्लोबाट
यो सिस्नो र अल्लोमा फरक हो यो?
होइन। सिस्नो भनेको अलि पातलो यहाँतिर पाउने हुन्छ, अल्लो भनेको ठुलो पात भएको हुन्छ नि त, बाक्लो ठुलो ठुलो सिस्नै हो, तर त्यसलाई ठुलो सिस्नो हाम्रो गाउँतिर चाहिँ पानी सिस्नो पनि भन्छ, अल्लो।
ए हजुर, हजुरको यता छ नि यो के हो यो फेरि?
यो सबै ताङतीङमै बनाएको अर्ग्यानिक आभा रैथाने किम्ची है यो।
किम्ची?
हजुर, यो सिस्नोको किम्ची, यो न्युरोको किम्ची।
ए यो सिस्नुको भने के हो यो किम्ची? अलिकति यो बारेमा बताउनुहोस् त हजुरले।
ए यो सिस्नोको हाम्रो गाउँमा पाइने ताङतीङ माथि गाउँपालिका वार्ड नम्बर 2 ताङतीङ वार्ड नम्बर 2 मा पर्छ।
हजुर
ताङतीङमा बनाएको सिस्नो, पहिला सिस्नो टिपेर ल्याउने, अनि एकछिन घाममा सुकाउने, अलिकति ऊ भएपछि फेरि पानी उमालेर त्यहाँ नुन हालेर एकछिन उमाल्ने, बफाउने, अनि बफाएपछि एकछिन राखेर अनि त्यहाँ हाम्रै ताङतीङ गाउँमै पाएको कोदोको पिठोमा खोले बनाउने वा फाँडो बनाउने, अनि त्यहाँ खुर्सानी मसलाहरू हालेर बनाएको किम्ची
हजुर। अनि सिस्नो खान्छन् त मान्छेले?
खान्छ। झन् सिस्नो त एकदम राम्रो भन्छ नि,
पहिला त गरिबले खाने तरकारी भन्थे, अनि
अहिले त सबभन्दा धनीले खाने चिज भइसकेछ यो।
अहिले ओहो ल गजब भएछ त है।
अहिले जो जो अर्ग्यानिक चिज छ त्यहाँ त धनीहरू आउँछ नि भाइ।
हो हो, त्यही त हजुरलाई अझ हामीले सिस्नुको पाउडर र हजुरलाई ताजा चाहिँ हामीले धेरै देखाएको थियौँ काठमाडौँतिर नि होइन, तर हजुरले किम्ची भन्नुभयो होइन, यो त अचम्मै खालको।
हजुर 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 हजुर,
कति पर्छ मूल्य यसको?
यो अब मिलाएर दिन्छु हामी त ताङतीङ गाउँमै बनाएको किम्ची हजुरहरूलाई मिलाएरै दिन्छु हामी, धेरै होइन।
हजुर, कति कति पर्छ होइन र?
बजारतिर लग्यो भने 700-800 भन्छ होला, हामी हजुरहरूलाई 500 रुपियाँमै दिन्छु।
ए 500 रुपियाँमा।
हजुर,
यो चाहिँ अब यत्तिकै नै खान मिल्यो कि तरकारी बनाउने?
यो होइन यत्तिकै खाने, एक हप्तापछि यत्तिकै खाने।
ए गुन्द्रुकहरू जस्तो हुन्छ?
गुन्द्रुक जस्तो किम्ची जस्तै हुन्छ कि कोरियन चाइनिजहरूको किम्ची जस्तै सेम,
हजुर। ओहो,
त्यस्तै स्वादमा हुन्छ, त्यसकै स्वादमा।
ए यो त्यो भयो। अर्को के छ हजुरले बनाउनु भयो?
अनि यो न्युरोको किम्ची, हजुर, यो न्युरो भयो,
न्युरोको? एकचोटि यो यहाँ राख्नुहोस् त ल। होइन यो देखाएर हजुरले
यो
न्युरोको, यो चाहिँ हजुरलाई न्युरोको भन्नुभयो है।
हजुर न्युरोको, यो न्युरोको किम्ची, यसको अचार यो पनि हजुर जङ्गलबाटै टिपेर ल्याउने, अचार पनि हुन्छ यसको, तर अहिले हामीले चाहिँ किम्ची बनाएर ल्याएछौँ।
आहा कति राम्रो ल, जङ्गलमा यत्तिकै खेर जाने न्युरो। आहा ल हजुर, तरकारी मात्रै खाइरहेको थियौँ हामीले त।
पहिला त तरकारी भट्टासँग मिसाएर तरकारी मात्र खान्थे, अहिले त हामी किम्ची बनाउँछौँ,
हजुर,
बनाएर विदेशतिर पठाउँछौँ आफन्तलाई कोसेली।
ए सुकुटी नि भन्छ। आमामामा, धेरै हजुरहरूले धेरै जान्नु भएको रहेछ है चिजलाई।
हजुर हजुर, धेरै जानेछु। सबै कुरा सिकाउने चाहिँ उहाँ सर, तिलक सर, काठमाडौँको रहेछ नि सर।
ए ए उहाँ हो सर फेरि जहाँ पनि देखिनुहुन्छ है।
हजुर हजुर, उहाँको चाहिँ एकदम, उहाँको कार्यक्रम चाहिँ सबै एकदम इन्ट्रेस्टिङ हुन्छ के, हामीले एकदम मन पराउँछौँ।
हजुर हजुर।
हजुर हजुर।
ए भनेपछि यसमा चाहिँ के के मिसाउनु भएको छ हजुरले?
ए यसमा चाहिँ पहिलो किम्ची अनि कोदोको फाँडो कोदोको पिठोबाट फाँडो बनाउने, अनि त्यस्तै हाम्रै गाउँमा उम्रेको अदुवाको पेस्ट बनाउने, धुलो बनाउने, अनि हाम्रै गाउँको लसुनको पेस्ट बनाएर अदुवाको पेस्ट, लसुनको पेस्ट, खुर्सानी मसला सबै स्वाद अनुसार हालेर अनि कोदोको फाँडोमा मोलेर बनाउने।
हजुर। मूल्य कति पर्छ त अब यसको?
यसको नि 500 रुपियाँ।
500 रुपियाँ।
हजुर, अर्ग्यानिक।
अर्ग्यानिक 500।
हजुर हजुर।
अरू के छ अब हजुरले बनाउनु भएको?
अब
तिनीहरू भइसक्यो।
त्यो भयो।
यो लेटसको साग।
ए साग
पहिले चाहिँ हामीले चाहिँ यो लेटसको साग चाहिँ पोर्कमा, बङ्गुरको मासुहरूसँग मात्रै खान्थ्यो, अहिले चाहिँ हामी किम्ची बनाउँछौँ।
किम्ची नयाँ तरिकाको भेराइटी बनाउनु भएछ हजुरहरूले है।
हजुर हजुर, नयाँ किसिमको, अलि नयाँ किसिमको।
कसरी जान्नुभयो यो बनाउनु चाहिँ?
हामी चाहिँ स्विच कन्ट्याक्टको मार्फत चाहिँ उहाँ हामी रैथाने अघि मैले तिलक सर देखाउनु भयो थियो नि, उहाँहरूले चाहिँ सबै ट्रेनिङ दिनुभएको, ट्रेनिङ मार्फत।
ए हजुरहरूले होमस्टे नि सञ्चालन गर्नुभएको छ?
हजुर हजुर, होमस्टे छ ताङतिङ।
ए त्यहाँ आउने पाहुनाहरूले लानुहुन्छ यो?
सबै कोसेली नै यो बनाउने ताङतिङको।
कोसेली नै यो।
हजुर हजुर हजुर।
हो, खेतीहरू नि गर्नुभएको छ यसको?
यो लेटेस्टको चाहिँ खेती हुन्छ, हाल्दैन कति पनि, सबै अर्ग्यानिक विषादी प्रयोगै गर्दिनँ।
अनि विषादीहरू कतिको हाल्नुहुन्छ त? अहिले त नहालिकन फल्दैन भन्छन् फेरि।
होइन होइन, ताङतिङ बारीमा बनाउ राख्दैन, एकदम राम्रो अर्ग्यानिक सबै।
एकदम राम्रो गरिरहनु भएको रहेछ। ल यसको मूल्य कति पर्छ ल?
यो पनि सबै सेम।
Same rate.
हजुर,
हजुर।
350।
ए भेराइटी भेराइटी छ यहाँ।
हजुर।
अरू के छ अब हामीले हेर्न मिल्ने?
होइन, यो सयपत्री फुलको जाम।
सयपत्री फुलको जाम।
हजुर, यो गुलाब फुलको जाम।
ओहो, यो फुलको हजुरले अलिकति बताइन।
हजुर, फुलको।
हामी माला मात्रै लाउँछौँ, पूजा मात्रै गर्छौँ।
हो त नि, पहिला मालामा प्रयोग गर्थ्यो, हाम्रो चोखो पानीमा राख्थ्यो, अहिले चाहिँ यो खाने पनि रहेछ, खानेकुरा पनि बनाएछौँ।
हजुर। कहिलेदेखि बनाउनु थाल्नु भएछ?
यो चाहिँ धेरै भएको छैन, हामी ट्रेनिङ लिएको धेरै भएको छैन, अस्ति भर्खर ट्रेनिङ लिएर।
हजुर। यो जाम स्वाद कस्तो हुन्छ त अरू?
राम्रो हुने रहेछ, लानुहोस् न, स्वाद कस्तो हुने रहेछ चखाउन।
हो, थाहा हुन्छ, पहिला खानु पर्यो होइन, स्वादको लागि खानु पर्यो।
हजुर, अब हेरेर स्वाद थाहा हुँदैन सर, लानुहोस्।
हो हो, ल अहिले लानुपर्छ। ए भनेपछि हजुरले सयपत्रीको चाहिँ यो जाम बनाउनु भएको छ, कसरी प्रोसेस के छ अलिकति बताइदिनु मिल्छ हजुरले?
हजुर, यो सयपत्री फुलको यसको प्रोसेस पनि, यो पनि पहिला चाहिँ अलि राम्रो टिपेर ल्याएर केलाएर धुने, त्यसको तलको त्यो अलि साह्रो ढाड भाग चाहिँ फालिदिने, त्यो फुल मात्र के हो, त्यो येल्लो येल्लो पहेँलो कलरको फुल मात्र उ गर्ने, अनि धुने, अनि मिक्सचरमा पिन्ने, धुलो बनाउने, अनि त्यसमा त्यो यो स्वाद अनुसारको चिनी, नुन अनि अदुवाको पेस्ट, लसुनको पेस्ट सबै हालेर पकाउने।
हजुर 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 हजुर। ए त्यति गरेपछि रेडी हुन्छ।
तेलमा त्यति।
भनेपछि हामीले सयपत्रीको माला लाएर पछि यही बनाउनु मिल्यो।
अनि एउटा चाहिँ तेजपत्ता हाल्ने, त्यो पत्ता फुलको बास्नाहरू हटाउनको लागि तेजपत्ता हाल्ने।
ए तेजपत्ता। हजुर। ए गजब काम गर्नु भएको रहेछ, पनि नयाँ देख्यौँ हामीले है।
हजुर हजुर, यो दुइटै सेम यसरी बनाउने।
अनि हजुरहरूले यति मेहनत गरिरहनु भएको छ नि, मेहनत गरे अनुसार बजारहरू पाइरहनु भएको छ?
हजुर, अहिले पाएको छैन, अब बिस्तारै खोज्छ होला नि।
छैन है?
अब हजुरहरूले प्रचार प्रसार गरिदिनुहोस्, हुन्छ होला।
ओहो हजुर। ओहो।
ताङतिङ होमस्टेमा आउनुहोस्, ताङतिङ होमस्टेमा आउनुहोस्।
अब हजुरहरूले चाहिँ हो, अब गाउँमा त होमस्टेमा आले त लैहाल्छन् होइन, सहरतिर भाले कसैले अर्डर गर्नुभयो भने हजुरहरूले पुर्याउन सक्नुहुन्छ?
हजुर हजुर, सहरमा त हुँदैन, भाले खानालाई ताङतिङै आउनु पर्यो नि, कहाँ कहाँ।
हजुर। ए होइन, यो अब पठाउनु पर्यो, माग गर्नुभयो कसैले, कसैले माग गर्नुभयो सहरबाट भने पठाउन सक्नुहुन्छ?
ए हजुर हजुर, ए हजुर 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 हजुर,
डेलिभरीहरू गर्न सक्नुहुन्छ? कन्ट्याक्ट नम्बरहरू छ हजुरहरूको?
छ।
ल यहाँ दिनुहोस् न त। ल
ल, 9816664120।
यसमा फोन गर्नुभयो भने काठमाडौँदेखि लिएर हरेक सहरमा पुर्याइन सक्नुहुन्छ हजुरहरूले।
हजुर, पहिल्यै गर्नु पर्यो। अनि हामी फेरि सिजन अनुसार मात्रै बनाउँछौँ हामीले, बेसिजनमा चाहिँ यो हुँदैन, बेसिजनमा गर्दैन, सिजनमा मात्र।
हजुर। ए हजुर हजुर। हो सिजनमा पाइयो होइन, अहिले मध्य सिजन छ, यो पाइयो जति पनि।
हजुर हजुर, सिजनमा पाइयो। हजुर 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 हजुर, बेसिजनमा चाहिँ पाउँदैन।
अर्डर पहिल्यै गर्नु पर्यो।
हजुर हजुर, पहिल्यै गर्नु पर्यो।
ओहो, अरू केही छ भेराइटी हजुरहरूको त्यो बाहेक?
अनि सिजन अनुसार अहिले चाहिँ यो हामीले यो 3-4 आइटम मात्रै लागेको छौँ। यो सिस्नुको अचार।
हजुर, सिस्नुको अचार।
हजुर,
ए, सिस्नुको अचार नै बनाइरहनु भएको छ।
हजुर, सिस्नुको अचार।
ओहो,
पहिला यसको खोले बनाएर खाइन्थ्यो, अहिले चाहिँ हामी अचार बनाएछौँ, किम्ची बनाएछौँ।
हजुर। हजुरलाई यो अचार खानको लागि चाहिँ कति पत्तावाला सिस्नो चाहिँ राम्रो हुन्छ?
त्यसको मुना मुना टिप्ने, 4-5, 4 पत्ता 3 पत्ता मुना टिपेर ल्याउने, अनि कलिलो मुना टिपेर ल्याउने।
हजुर, तल डाँठसहितकै हाल्नुहुन्न हजुरहरूले?
होइन, डाँठ हुँदैन, त्यही मुना मात्र।
ए हजुर हजुर। कतिले त व्यापार गर्नलाई सबै हालिदिएर अनि पैसा कमाउँछन् नि, गर्नुहुन्न है?
तर हामी गर्दैन, हामी त्यस्तो गर्दैन, हामी शुद्ध।
हो हो हो। यो अचारमा चाहिँ के के कसरी बनाउनुहुन्छ भनिदिनुहोस् त, स्वाद अलिकति हेरिरहनु भएको दर्शकलाई नि खाउँ खाउँ लाग्ने होस् न, त्यसरी भनिदिनुहोस् त।
हजुर हजुर, ल यसमा पनि त्यही पहिला सुकाउने, अलि उ गरेर फेरि तातो पानीमा उमाल्ने, अनि नुन हालेर उमालेपछि यसको त्यो पोल्ने चिज हुन्छ नि, त्यसको काँडा सबै मोड्ने रहेछ।
हजुर हजुर।
अनि फेरि ब्लेन्ड गर्ने, मिक्सचरमा ब्लेन्ड गरेर अनि यो स्वाद अनुसारको यहाँ राख्नुपर्ने खुर्सानी मसला सबै हालेर बनाउने।
कति समयसम्म बिग्रिँदैन यो?
यो 1 महिनासम्म।
एक महिनासम्म ढुक्कसँग खानुभयो।
हजुर हजुर
हस्, समयको लागि धन्यवाद।
हजुर, ल।